तपाईँ दिन सक्नुहुन्छ? यदि नेपाली जनताको सरकार हो भने शेरबहादुर देउवाजीलाई यो 77 पृष्ठ लामो एमसीसी को सम्झौताको प्रत्येक बुँदा बुँदा पढेर सुनाउन हामी अनुरोध गर्छौं। कुमार थापाको इतिहास तोड्नुपर्छ। भोलि गगन कुमार थापाले संसदमा एमसीसी का विरुद्धमा आवाज उठाउनुपर्छ। यदि उठाएनौ भने नेपालको सबभन्दा ठुलो दलाल तपाईँ ठहर्नुहुनेछ भन्ने कुरा हामी कटिबद्ध छौँ। देउवा, ज्ञानेन्द्र बहादुर कार्की अमेरिकाको जुत्ताको तल चाट्छौँ भने हो, यो अधिकार छ। आउने हत्या गर्ने, हिंसा गर्ने, बलात्कार गर्ने, मार्ने अनि उनीहरूलाई तपाईँको कानुन नलाग्ने, यो स्वीकार्य छ? खै स्वाधीनताको लडाईँ कहाँ गयो तपाईँको स्वाधीनता? आफ्नै दाजुभाइ मार्दाखेरि स्वाधीनता आउँछ भने अमेरिकाको विरुद्धमा जाग्ने कि नजाग्ने? जाग्ने हो भने हात उठाउनुहोस्। जाग्ने हो। अमेरिका बलात्कार गर, हिंसा गर, मार, अनि त्यसलाई कानुन लाग्दैन रे, सरकार त्यसमा बोल्दैन रे। यो सरकार नेपालको कि अमेरिकाको हो? यहाँ त केही जाँदैन। ज्ञानेन्द्र बहादुर कार्कीका सन्तानहरू अमेरिका सेटल छन्, सेरेका सन्तान सेरेको छोरो फेरे अमेरिकामै छन् अहिले पनि। आर्चुले एनजिओ को पैसा खाएर देश लुटेकै छन्, प्रचण्डले स्विस ब्याङ्कमा जम्मा गरेकै छन्। अब केपी ओलीको के भनौँ, सन्तानै छैन है। जनार्दनकी छोरी अमेरिका, साराका सन्तानहरू अमेरिका। पेट दुख्यो भने बाबुराम भट्टराई आज दिल्लीमा उपचार गराउँछन्, अनि अलिकति पखला लाग्यो भने सिङ्गापुर जान्छन्। प्रचण्डकी श्रीमती बिरामी भइन् भने अमेरिकाको बोस्टनमा उपचार गर्छन्। उनीहरूको के जान्छ? उनीहरू त अशरफ घानी हुन्, यो देश छोडेर भाग्छन् भोलि। हामीलाई दुःख हुन्छ। यही माओवादीका कार्यकर्ता साथीहरू हो, यही ललितपुर जिल्ला कमिटीका साथीहरू हो, तपाईँ भाग्न सक्नुहुन्न। तपाईँको नेता भाग्ला भोलि। अशरफ घानी भाग्यो कि अशरफ घानीको पार्टीको जिल्ला कमिटीको सदस्य भाग्न सक्यो? अमेरिकन प्लेनको पहियामा झुन्डिएर मर्नु पर्यो। यो अवस्था भोलि नेपालको आउँदैछ। उठ्नुहोस् र जाग्नुहोस् र दलालका विरुद्धमा लड्नुहोस्। राष्ट्रघाती सम्झौता गर्ने, 59 अरबका लागि देश बेच्ने, अनि तपाईँ हामी चुप लाएर मेरो नेता हो भनेर अनि त्यसका पछाडि कुद्ने, यही हो मानवता, यही पढ्या हो भन्नुहुन्थ्यो त। ओहो, पञ्चायतमा त शिक्षा थिएन रे, मान्छे बाठा थिएनन् रे। खै तपाईँको बाठोपन? तपाईँ बाठो हो कि छोलो हो? यो कुरा प्रश्न तपाईँले तयार हुनुपर्छ। मान्छे हो कि पशु हो? आफ्ना नेताले यति गलत गर्दाखेरि पनि एउटा विज्ञप्ति निकाल्न नसक्ने विद्यार्थीलाई विद्यार्थी भनिन्छ। आफ्ना नेताहरूले यस्तो गर्दासम्म पनि एउटा आवाज नउठाउने युवालाई युवा नेता भनिन्छ। मेरो आग्रह छ यहीँबाट माननीय गगन कुमार थापाजी, भोलि सदनको बैठक बस्दैछ, भोलि संसदको बैठक बस्दैछ बेलुका 4 बजे। संसद भवन घेर्न को को जाने हात उठाउनुहोस्। जाने हो? भोलि बेलुका 4 बजे संसद भवन घेराउ गर्दैछौँ हामी, तयार हो? हाम्रो माटो हाम्रो, योगदान हाम्रो, अनि बौद्धिक सम्पत्ति चाहिँ अमेरिकाको स्वीकार्य छ।
मैले सम्बोधनतिर जान चाहेन। सम्पूर्णलाई म के आग्रह गर्न चाहन्छु भने मेचीको युवा उठ्नुहोस्, महाकालीको काली उठ्नुहोस्, हिमालको बरफ खाएर भ्रष्ट कालो डलर खेती गर्नलाई नखेट्नुहोस् र मधेसबाट छ नि डाँडै कटाउनुहोस्। हामीले बारम्बार भनिएको छ, एमसीसी किन? एमसीसी को डलर नेपालीलाई चाहिँदैन। याद गर्नुहोस्, हामी अमेरिकन डलर पैसामा नेपाली स्वाभिमान र कसैसँग गुलाम नभएको देश, हामी नेपाली कहिले शिर झुकाउन चाहन्न। तपाईहरूले यत्रो 60 र 70 काटेका बुढाका आश्वासन हामीले लिएर आइरहँदा हाम्रो मत अधिकार लिएर रहेको अवस्थामा कहिले भन्छ हामीलाई समाएर हाल्छु, सक्छ भने आऊ, समाएर लैजाऊ। हामी देशको लागि छातीमा गोली खाएर मर्न चाहन्छौँ, तर अमेरिकन सेनाको हामी बुट खान चाहन्नौँ। त्यो भएर तपाईँहरूलाई ह्याक्क रहोस्, एमसीसी 14 बुँदामा लेखेको छ नेपालको भौतिक सम्पदाहरू अमेरिकाको अधीनमा रहनेछ भनेर। यदि विधान नेपालको विधान र एमसीसी कर्पोरेसन राष्ट्रघातीको विधान बाजियो भने स्वतः एमसीसी को विधानलाई मान्य हुने भनेको छ। र यदि नेपाल सरकारले एमसीसी को केही कार्यनीति बनाउनु पर्यो भने इन्डियासँग सहमति लिएर छ नि हामीले छ नि इन्डिया र अमेरिकालाई छ नि मान्नु पर्ने भनेदेखि तपाईँहरूले आफ्नो आफ्नो ठाउँबाट भोलि हामी हरेक चिजको बुट, हत्या, बलात्कार, हिंसाबाट अहिले नै सचेत भई सम्पूर्ण नेपालीवासीलाई हिमाल पहाड तराई मधेस मेची महाकाली उठ्नुपर्छ। एमसीसीलाई हामी जहाँको एमसीसी कर्पोरेसन कम्पनी छ उही गएर बसौँ भन्दै म आफ्नो दुई शब्द यहाँ अन्त गर्न चाहन्छु। जय नेपाल, जय नेपाल भन्दै म बिदा हुन चाहन्छु। हस्त नमस्कार।
आफ्नो घरमा लिएर जान सक्नुहुन्छ? सक्नुहुन्न। कोही मान्छे भ्रष्ट छ भन्ने थाहा पाउँदा पाउँदै आफ्नो घरमा पाहुनाको रूपमा लिएर जान सक्नुहुन्छ? सक्नुहुन्न। कोही मान्छे फटा छ, दलाल छ, भ्रष्टाचारी छ भन्ने थाहा पाउँदा पाउँदै आफ्नो घरमा पाहुनाको रूपमा लिएर जान सक्नुहुन्छ? सक्नुहुन्न नि। आफ्नो घरमा कोही नयाँ मान्छे लिएर जानको निम्ति त त्यो घरको मर्यादालाई त्यो मान्छेले मान्छ कि मान्दैन, घरको संस्कृतिलाई त्यो मान्छेले मान्छ कि मान्दैन, घरको अभिभावकले भनेको कुरा त्यो मान्छेले मान्छ कि मान्दैन भनेर 10 चोटि अन्य मान्छेलाई घर लिएर जानको लागि त हामी सोध्छौँ भने हाम्रो देशलाई रणभूमि बनाउने नियतले आएको एमसीसीलाई हामीले हाम्रो देशमा स्वागत गर्न सकिन्छ? प्रश्न म तपाईँहरूलाई गर्न चाहन्छु। र यही संविधानको जगमा टेकेर तपाईँहरूको सिद्धान्तले के भन्छ भने जनतालाई स्वाभिमान बनाऊ, जनतालाई शक्ति सम्पन्न बनाऊ, देशलाई विकास गर, देशलाई समृद्ध बनाऊ, देशमा भएका युवाहरूलाई देशमै रोजगार देऊ, देशको युवाहरूलाई आत्मनिर्भर बनाऊ भनेर भन्छ। तर तपाईँको प्रचण्ड पदको के हो यो? यो कुरा मैले बुझ्न सकिरहेको छुइनँ। तपाईँलाई मेरो यो प्रश्न र म स्वागत गर्न चाहन्छु उहाँको हिम्मतलाई, भीम रावल दाई, आदरणीय भीम रावल दाई, जसले आफ्नो बुलन्द आवाज, साहसी आवाज एमसीसी को विरुद्ध बोल्नु भएको छ। र भीम रावल जस्ता दाईलाई म के भन्न चाहन्छु भने तपाईँहरू नडराउनुहोस्, तपाईँहरूलाई दिन्छौँ हामी सुरक्षा, तपाईँहरू बोल्नुहोस्, हामी दिन्छौँ तपाईँहरूलाई सुरक्षा। एमसीसीलाई खारेज गर्नुपर्छ भनेर बोल्दाखेरि बिचरा हाम्रो नेता कृष्णबहादुर महरालाई तडी पार लगाएर झुटो चाहिँ लालछना दिएर झुटो तपाईँको चाहिँ केसमा लगेर बिचरा अहिले उहाँ गाउँमा आफ्नो बारी खन्दै हुनुहुन्छ। त्यो अवस्था बनाउँछन् यहाँका यी दलालहरूले। र म कमरेड विप्लवलाई यहाँबाट भन्न चाहन्छु, तपाईँले भन्नुभएको कुराहरू मलाई एकदमै राम्रो लाग्थ्यो, प्यारो लाग्थ्यो। म तपाईँको सोचलाई, तपाईँको विचारलाई सम्मान गर्थेँ। तपाईँहरूले भन्नुहुन्थ्यो यो देशका भ्रष्टहरूलाई लखेट्छौँ, यो देशका दलाललाई हामी लखेट्छौँ र सिमानामा गएर झन्डा गाड्छौँ भन्नुहुन्थ्यो। देशै बिच्न आँटिसकेको कुन गद्दारको कुरा गर्दै हुनुहुन्छ तपाईँ? कुन सिमानामा चाहिँ झन्डा गाड्ने कुरा गर्दै हुनुहुन्छ जब देशै रहिरहेको छैन यहाँनिर? आउनुहोस् तपाईँहरू एकजुट भएर अगाडि बढौँ। कमरेड मोहन वैद्यलाई म भन्न चाहन्छु, आदर्शको कुराहरू गर्नुहुन्छ तपाईँ, समाजवादको कुरा गर्नुहुन्छ, खोइ कहाँ हुनुहुन्छ अहिले तपाईँ? देश डुब्न लागेको छ, हाम्रो अधिकार, हाम्रो स्वतन्त्रता बर्बाद हुने स्थिति छ, कहाँ हुनुहुन्छ तपाईँहरू? मधेसी दलका नेताहरूलाई म भन्न चाहन्छु, प्रश्न गर्न चाहन्छु, तपाईँहरू हिजो मधेसी आन्दोलनको विरुद्ध लड्नको लागि हजारौँ युवा सडकमा ल्याउनुहुन्थ्यो।
कहाँ हुनुहुन्छ अहिले तपाईँहरू, जब देश नै जोखिममा छ? आउनुहोस् तपाईँहरू, तपाईँहरूको त्यो स्वाभिमान कहाँ गइरहेको छ? तपाईँहरूको त्यो बुलन्द आवाजहरू कहाँ गइरहेको छ? म तपाईँहरूलाई प्रश्न गर्न चाहन्छु। हामीले धेरै सहेर आयौँ। हिजो दाजुभाइ दाजुभाइ विरुद्ध लडाउनु भयो, हामीले सहेर बस्यौँ। भाषाको नाममा लडाउनु भयो, हामीले सहेर बस्यौँ। जातिको नाममा हामी बीच द्वन्द्व गराउनु भयो, हामीले सहेर बस्यौँ। वर्गको निम्ति हामीले लडाउनु भयो, हामीले सहेर बस्यौँ। अन्याय र अत्याचारको विरुद्ध लड्न सिकाउनु भयो, हामीले सहेर बस्यौँ। ठिक छ, तर अब सहेर बस्ने स्थिति छैन। अब यो अति भयो, धैर्यताको बाँध फुटिसकेको छ। हिजो तपाईँहरू साइकल चढ्ने अवस्था थिएन, आज करोडौँको गाडी चढेर हिँडिराख्नु भएको छ। हामीले केही भन्यौँ? केही पनि भनेका छैनौँ। ठिक छ। हिजो झोपडीमा बस्नुहुन्थ्यो, आज करोडौँको महलमा आएर बस्नु भएको छ। हामीले केही भन्यौँ? त्यो पनि ल ठिक छ, केही पनि भनेनौँ। हिजो औषधि उपचार गर्ने स्थिति थिएन, ज्वरो आउँदाखेरि पानी र तपाईँको चाहिँ त्यो झुम्रोले रातभरि टाउको सेकेर बस्नुपर्ने स्थिति हुन्थ्यो। तर अहिले अलिकति खोक्दाखेरि तुरन्तै विदेश जानुपर्ने थियो, तर पनि त्यो पनि हामीले सहेर बस्यौँ। तर यही संविधानले तपाईँहरूलाई रक्षा गरिरहेको छ, यसको विरुद्ध तपाईँहरू किन धावा बोलिराख्नु भएको छ? र अर्को सबैभन्दा डरलाग्दो पोइन्ट कहाँ छ भन्नुहुन्छ भने सेक्सन 5.1 मा स्पष्ट रूपमा लेखिएको छ कि एमसीसीलाई सहज यदि भएन भने नेपालको संविधान नै उसले बदल्न सक्छ। यो कति गम्भीर कुरा छ। हाम्रो जमिन, हाम्रो देश, हाम्रो भौतिक सम्पदा उनीहरूलाई किन दिने? रजाई अमेरिकाको, रजाई चाहिँ एमसीसीको। यो कतिसम्मको यो अन्याय हो, यो कतिसम्मको अत्याचार हो? म यहाँहरूलाई एउटा थोरै उखान जोड्न चाहेँ। एउटा सानैमा एउटा केटो चाहिँ विदेश गएको रहेछ, उता इन्डियातिर कता, पछि लाउरे भएर फर्केर आएछ। आउँदाखेरि अब सबै परिवारलाई भेट्यो, हजुरबा अब उसको सबैभन्दा प्यारो हजुरबातिर जाँदाखेरि हजुरबा खोइ भन्दाखेरि चाहिँ बारीमा जानु भएको छ भनेर भनेछ। हजुरबासँग जाँदाखेरि लटरम्मै तोरी फलेको त्यो केटोले देखेछ, हेर्नुहोस् है अब। अनि हजुरबालाई उसले ढोकढाक गर्यो, हजुरबा यो के हो भनेर उसले सोध्यो। ए केटा नजिस्किन भनेर भन्नुभएको छ हजुरबाले। फेरि सोध्यो, हजुरबा यो के हो भनेर भन्नुभएको छ। अलि रिसाउनु भएछ हजुरबा, नगराउन भन्नुभएछ। फेरि सोध्यो, अनि हजुरबाले अति भएर दिनुभएछ झ्याम्मै तपाईँको गालामा थप्पड। अनि उसले भनेछ आम्मै हो तोरीको फुल देख्ने भनेर। हो यही हो यो भनेको। त 2-4 साल, 2-4 वर्ष, 8-10 वर्ष हराउँदाखेरि आफ्नो गाउँको सभ्यता मर्यादा बिर्सिने। अब के हामीले तपाईँहरूको चाहिँ त्यस्तै तपाईँहरूलाई हामीले तपाईँहरूको हैसियत बताउनु पर्ने हो? दुई चारजना कुण्डले मुण्डलेको पछाडि छ भन्दैमा दम्ब नदेखाउनुहोस्। दुई चारजना भ्रष्टाचारीहरू तपाईँहरूको पक्षमा छ भनेर घमण्ड नगर्नुहोस्। दुई चारजना झोले कार्यकर्ता तपाईँहरूसँग छ भनेर मक्ख नपर्नुहोस्। अब हामी भनेको 21औं शताब्दीको युवाहरू हौँ। हाम्रो यो विचारलाई, हाम्रो यो चेतनालाई तपाईँहरूले कैद गर्न सक्नुहुन्न। यदि तपाईँहरूले कैद गर्ने दुस्साहस गर्नुभयो भने एमसीसी विरुद्धको पहिलो लडाइँमा म पहिलो शहीद हुनेवाला छु। आउनुहोस् मलाई गोली ठोक्न। होइन भने लाटो देशमा गाडु तन्देरी भने जस्तै हामी तपाईँहरूको लागि लाटै थियौँ, गाडु थियौँ। हामीलाई शासन गर्नुभयो, हामीलाई थिचोमिचो गर्नुभयो, हामीले सहेर बस्यौँ। तर अमेरिका त लाटो पनि होइन, गाडो पनि होइन। यो कुरा तपाईँहरूले किन बुझिराख्नु भएको छैन? देशलाई किन चाहिँ युद्ध मैदानको चाहिँ बाटोतिर धकेलिराख्नु भएको छ? यहाँको यदि तपाईँहरूलाई विकासै गर्ने चिन्ता छ, तपाईँहरूलाई चाहिँ समृद्ध बनाउने चिन्ता छ भने बिजुलीमा लगानी गर्नुहोस्, पर्यटनमा लगानी गर्नुहोस्, कृषिमा लगानी गर्नुहोस्, एनसिएलका ट्याक्स उठाउनुहोस्, ठुल्ठुला चाहिँ कोअपरेटिभ सङ्घ संस्थाहरू छन् तिनीहरूसँग ट्याक्स उठाउनुहोस्, हामीसँग ट्याक्स उठाउनुहोस्। तर प्लिज अमेरिकालाई आफ्नो अधिकार नसुम्पिनुहोस्। यो मेरो तपाईँहरूलाई अनुरोध छ। त्यसो भएको कारणले गर्दा म सम्पूर्ण गाउँ गाउँका, क्षेत्र क्षेत्रका, वर्ग वर्गका, बस्ती बस्तीका आम राष्ट्रप्रेमी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई के आग्रह यहाँबाट गर्न चाहन्छु भने तपाईँहरू जुन अवस्थामा हुनुहुन्छ, जहाँ हुनुहुन्छ, आउनुहोस्, उठ्नुहोस्, एमसीसी विरुद्धको लडाइँमा तपाईँहरू पनि सामेल हुनुहोस्। जसरी भए पनि हामीले यो एमसीसी पास गर्न दिनु हुँदैन भन्ने एउटा सन्देश दिँदै सम्पूर्ण युवा साथीहरू एकजुट हुने बेला आएको छ। एकजुट भएर यहाँका दलालहरूलाई, यहाँका भ्रष्टाचारीहरूलाई लखेटेर देशलाई स्वाधीन बनाउनुपर्छ भन्दै सम्पूर्ण युवा साथीहरूलाई एकजुट हुन म आग्रह गर्दै यहाँबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्ते।
भाषिक सम्पूर्णले अटेको हाम्रो देशमा फेरि पनि विदेशीहरूले षड्यन्त्र गर्दैछ अरे। हाम्रो पुर्खाहरूले अंग्रेज दबायो, हाम्रो पुर्खाहरूले पञ्चायत खेल्यो, हाम्रो पुर्खाहरूले 62 63बाट राजालाई घोडा टिकायो भने अमेरिकाको एमसीसी वादीहरूलाई लखेट्नलाई तयार छन् युवाहरू, नेपाली जनता तयार छन्। खबरदार, एमसीसी खारेज गर भनेर मैले यहाँबाट भनिरहेका छौँ। हिजोको दिनमा ललितपुर यस्तो चाहिँ जिल्ला हो, ललितपुर यदि ओर्लियो भने यहाँको तानाशाहीहरू, यहाँको नेताहरूलाई यो डाँडा कटाउने काम पनि यी ललितपुरले सुरुवात गर्छ भन्ने कुराहरू सरकारलाई चेतावनी दिन चाहन्छु। हामी चाहन्छु नै होइन ललितपुर, काठमाडौँ र भक्तपुर मिल्यो भने हाम्रो चाहिँ यो काठमाडौँमा डेरा गरेर बस्ने गैर जुन नेताहरू छन् त्यसको चाहिँ घरहरू हामीले नेपाली जनताले कब्जा गर्नेछ, हामीले कब्जा गर्नेछ। त्यो दिन नहोस्। एमसीसी हाम्रो नेपाली जनताको निम्ति हित छैन, एमसीसी हाम्रो देशको लागि न्याय छैन। एमसीसीले हामीले नेपाली जनतालाई कुलाघात गर्छ। एमसीसी आयो भने तपाईँ हामीले सास लिन पाउँदैन, बाँच्न पाउँदैन, हाम्रो अधिकारको विषयमा हामीले बोल्न पाइँदैन। त्यही भएर साथीहरू एमसीसी खारेज गर्नुपर्छ। अब टोल टोलबाट मेचीदेखि महाकालीसम्मका सम्पूर्ण जनताहरू उठेर अब यो नेताहरूको विरुद्धमा लडेर वैचारिक क्रान्ति गरेर हामी एमसीसीलाई खारेज गरेर यहाँका दलालहरूलाई डाँडा कटाउने काम सुरु हुन्छ अब केही दिनमा। सम्पूर्ण साथीहरूलाई म आग्रह गर्न चाहन्छु, हामी सम्पूर्ण मिलेर यो एमसीसीलाई खारेज गरौँ, सबै जुटौँ अनि भन्दै मेरो दुई चार भनाइ टुङ्गाउँछु। हस्त, जय नेपाल।
जय नेपाल। हामी एमसीसी को विरुद्धको आन्दोलनमा छौँ। विगत 2 वर्षदेखि हामी सडकमा छौँ। यो सम्झौता ज्ञानेन्द्र बहादुर कार्की र शेरबहादुर देउवालाई खुल्ला मञ्चमा पढ्नका लागि हामी चुनौती दिन्छौँ। तपाईँ दिन सक्नुहुन्छ? यदि नेपाली जनताको सरकार हो भने शेरबहादुर देउवाजीलाई यो 77 पृष्ठ लामो एमसीसी को सम्झौताको प्रत्येक बुँदा बुँदा पढेर सुनाउन हामी अनुरोध गर्छौँ। भन्ने कुरा मैले भन्ने होइन, तपाईँले आफैले आफै भन्ने हो, सही छ या गलत छ। धारा 3 को दफा 2 को 6 मा भन्छ सम्पूर्ण बौद्धिक सम्पत्ति अमेरिकाको पूर्ण अधिकार हुनेछ। तपाई तयार हो अमेरिकाले आफ्नो बौद्धिक सम्पत्तिको अधिकार दिन? होइन भने हात उठाएर यसलाई बहिष्कार गरौँ। तयार हो? तयार हो? हामी धारा 3 को दफा 2 3 को 2 को 6 मा भन्छ सम्पूर्ण बौद्धिक सम्पत्ति अमेरिकाको हुनेछ। देश हाम्रो, माटो हाम्रो, योगदान हाम्रो, अनि बौद्धिक सम्पत्ति चाहिँ अमेरिकाको स्वीकार्य छ। त्यसै गरी धारा 3 को 8 को कमा भन्छ परियोजनाको लेखा परीक्षण अमेरिकन कम्पनीले मात्र गर्न सक्नेछ। हामीले कुनै पनि अडिट गर्दाखेरि हामीले दुईवटा कुरालाई फलोअप गर्छौँ। एउटा इन्टरनेसनल एकाउन्टिङ स्ट्यान्डर्ड अनुसार, एउटा नेपाली एकाउन्टिङ स्ट्यान्डर्ड अनुसार। के यो अमेरिकाको देश हो अनि अमेरिकाको अडिट गर्नुपर्ने? यसको गलत कुरा छ। अर्को कुरा भन्छ धारा 7 को दफा 7 को कमा प्रस्तुत सम्झौता लागू भएपछि प्रस्तुत सम्झौतामा उल्लेखित र नेपालको राष्ट्रिय कानुन बाजिएमा प्रस्तुत सम्झौता लागू हुनेछ। यो भने के हो बुझ्नुभयो?
मानव नेपालको कानुनमा के लेखेको छ भने हत्या गर्न पाइँदैन भनेर लेख्यो। अमेरिकन भोलि कुनै एमसीसीमा कार्यरत कर्मचारीले नेपालमा रहेका कुनै पनि व्यक्तिको हत्या, हिंसा र बलात्कार गर्यो भने त्यतिखेर नेपालको कानुन होइन रे, एमसीसी को सम्झौता लागू हुन्छ रे। यो स्वीकार्य छ? अब म तपाईलाई यो एमसीसी को दफा 6 को 8 म पढेर सुनाउन आएको, आज भाषण गर्न होइन, तपाईले नेपालीमा बुझ्नुपर्छ। एमसीसी प्रस्तुत सम्झौताको कार्यान्वयनको लागि संयुक्त राज्य अमेरिकाको तर्फबाट कार्यरत संयुक्त राज्य अमेरिकाको सरकारी निगम हो। प्रस्तुत सम्झौता अन्तर्गत कुनै पनि क्रियाकलाप वा अकर्मण्यताबाट उत्पन्न हुने कुनै पनि हानि वा दाबीप्रति एमसीसी तथा संयुक्त राज्य अमेरिकाले दायित्व वहन गर्दैन। कुट मार जलाऊ अनि त्यसको दायित्व लिँदैन रे। के कुहिरेको देश हो? यिनीहरूको बाउको देश हो? हामी स्वतन्त्र नागरिक हौ। अंग्रेजका अगाडि घुँडा टेकाएको इतिहास हाम्रो छ। शेरबहादुर देउवाको जस्तो शरीरमा पानी होइन, हाम्रो रगत पग्छ, यसको प्रतिकार गर्छौँ हामी। यसका लागि तयारी अवस्थामा बस्नुहोस्। अर्को कुरा भन्छ, सरकारले एमसीसी वा संयुक्त राज्य सरकार वा एमसीसी वा संयुक्त राज्य सरकारका कुनै वर्तमान वा निवर्तमान अधिकारी वा कर्मचारी विरुद्ध प्रस्तुत सम्झौता अन्तर्गतका क्रियाकलाप वा अकर्मण्यताबाट उत्पन्न हुन सक्ने कुनै पनि हानि, नोक्सानी, चोटपटक वा मृत्यु भनेर लेखेको छ। मृत्यु सम्बन्धित कुनै वा सम्पूर्ण दाबीहरू परित्याग गरेको छ। यो भने के भने शेरबहादुर देउवा, ज्ञानेन्द्र बहादुर कार्की अमेरिकाको जुत्ताको तल चाट्छौँ भने हो, यो अधिकार छ। आउने हत्या गर्ने, हिंसा गर्ने, बलात्कार गर्ने, मार्ने अनि उनीहरूलाई तपाईँको कानुन नलाग्ने, यो स्वीकार्य छ? खै स्वाधीनताको लडाईँ कहाँ गयो तपाईँको स्वाधीनता? आफ्नै दाजुभाइ मार्दाखेरि स्वाधीनता आउँछ भने अमेरिकाको विरुद्धमा जाग्ने कि नजाग्ने? जाग्ने हो भने हात उठाउनुहोस्, जाग्ने हो। त्यसै गरी त्यस पछाडि यसैमा अर्को कुरा भन्छ, सरकारले उल्लेखित कुनै पनि हानि, नोक्सानी, चोटपटक वा मृत्यु सम्बन्धमा कुनै प्रकारको दाबी वा कानुनी प्रक्रिया अवलम्बन नगर्ने कुरामा सहमति जनाएको छ। आओ अमेरिका, बलात्कार गर, हिंसा गर, मार, अनि त्यसलाई कानुन लाग्दैन रे, सरकार त्यसमा बोल्दैन रे। यो सरकार नेपालको कि अमेरिकाको हो? यहाँ त केही जाँदैन। ज्ञानेन्द्र बहादुर कार्कीका सन्तानहरू अमेरिका सेटल छन्, सेरेका सन्तान सेरेको छोरो फेरे अमेरिकामै छन् अहिले पनि। आर्जुले एनजिओ को पैसा खाएर देश लुटेकै छन्, प्रचण्डले स्विस ब्याङ्कमा जम्मा गरेकै छन्। अब केपी ओलीको के भनौँ, सन्तानै छैन है। जनार्दनकी छोरी अमेरिका, साराका सन्तानहरू अमेरिका। पेट दुख्यो भने बाबुराम भट्टराई आज दिल्लीमा उपचार गराउँछन्, अनि अलिकति पखला लाग्यो भने सिङ्गापुर जान्छन् प्रचण्डकी श्रीमती बिरामी भइन् भने अमेरिकाको बोस्टनमा उपचार गर्छन्। उनीहरूको के जान्छ? उनीहरू त अशरफ खानी हुन्, यो देश छोडेर भाग्छन् भोलि। हामीलाई दुःख हुन्छ। यही माओवादीका कार्यकर्ता साथीहरू हो, यही ललितपुर जिल्ला कमिटीका साथीहरू हो, तपाईँ भाग्न सक्नुहुन्न। तपाईँको नेता भाग्ला भोलि। अशरफ घानी भाग्यो के अशरफ घानीको पार्टीको जिल्ला कमिटीको सदस्य भाग्न सक्यो? अमेरिकन प्लेनको पहियामा झुन्डिएर मर्नु पर्यो। यो अवस्था भोलि नेपालको आउँदैछ। उठ्नुहोस् र जाग्नुहोस् र दलालका विरुद्धमा लड्नुहोस्। हिजो भाषण गर्नुहुन्थ्यो त, अमेरिकन साम्राज्यवाद मुर्दाबाद। कहाँ छ त्यो मुर्दाबाद? निकाल्नुहोस्। अहिले अमेरिकाको विरुद्ध होइन, हाम्रै देशका अमेरिकन गद्दारका विरुद्धमा लड्नु छ। तयार हो? त्यसपछि अर्को कुरा भन्छ यसले, प्रस्तुत सम्झौता अन्तर्गतका क्रियाकलाप वा अकर्मण्यताबाट उत्पन्न हुन सक्ने हुन सक्ने कुनै हानि दाबी सम्बन्धमा एमसीसी वा संयुक्त राज्य सरकारका कुनै वर्तमान वा भूतपूर्व अधिकारी वा कर्मचारीहरू नेपालको कुनै पनि अदालत तथा न्यायाधिकरणको क्षेत्राधिकारबाट उन्मुक्त रहनेछन् भनी सरकार सहमत भएको छ। यो बुँदा 6.8 हो। शेरबहादुर देउवाले यो बुँदा पढेर देखाऊ, त्यसपछि नेपाली जनताले जुत्ताले हान्नुपर्छ कि चप्पलले हान्नुपर्छ तयार हुने तयार हो। यदि यो बुँदा गलत छ भने म जेल जान तयार छु। यो 77 पृष्ठ लामो एमसीसीको सम्झौता हो। यो यहाँ हेर्नुहोस्, यो सम्झौता प्रत्येक बुँदा बुँदा नेपालीमा लेखेको छ, अंग्रेजीमा होइन, तपाईँ सबैले पढ्न सक्नुहुन्छ। यस्तो राष्ट्रघाती सम्झौता गर्ने, 59 अरबको लागि देश बेच्ने, अनि तपाईँ हामी चुप लाएर मेरो नेता हो भनेर अनि त्यसका पछाडि कुद्ने, यही हो मानवता, यही पढ्या हो भन्नुहुन्थ्यो त। ओहो, पञ्चायतमा त शिक्षा थिएन रे, मान्छे बाठा थिएनन् रे, खै तपाईँको बाठोपन? तपाईँ बाठो हो कि झोलो हो? यो कुरा प्रष्ट तपाईँले तयार हुनुपर्छ। मान्छे हो कि पशु हो? आफ्ना नेताले यति गलत गर्दाखेरि पनि एउटा विज्ञप्ति निकाल्न नसक्ने विद्यार्थीलाई विद्यार्थी भनिन्छ। आफ्ना नेताहरूले यस्तो गर्दासम्म पनि एउटा आवाज नउठाउने युवालाई युवा नेता भनिन्छ। मेरो आग्रह छ यहीँबाट माननीय गगन कुमार थापाजी, भोलि सदनको बैठक बस्दैछ, भोलि संसदको बैठक बस्दैछ बेलुका 4 बजे। संसद भवन घेर्न को को जाने हात उठाउनुहोस्। जाने हो? भोलि बेलुका 4 बजे संसद भवन घेराउ गर्दैछौँ हामी, तयार हो? भित्र एमसीसीका दलालको बैठक बस्छ, एमसीसी पारित गरेर बाहिर बाहिरै ठोकिन्छ, बरु जेल बसिन्छ। माननीय सांसदलाई मेरो आग्रह छ, डाक्टर भीमराव लगायतको टिमलाई बधाई छ, तपाईँ संसदमा खडा भएर उभिनुहोस्। भोलिको संसदको बैठकमा गगन कुमार थापाको इतिहास दोहोर्नुपर्छ। भोलि गगन कुमार थापाले संसदमा एमसीसीका विरुद्धमा आवाज उठाउनुपर्छ। यदि उठाएनौ भने नेपालको सबभन्दा ठुलो दलाल तपाईँ ठहर्नुहुनेछ भन्ने कुरा हामी कटिबद्ध छौँ। संसदको बैठक बस्दैछ भोलि बेलुका 7 बजे, बेलुका 4 बजे बानेश्वरमा हो। हामी नेपाली जनताले झन्डै 17,000 मान्छेको बलिदान भयो यो देशमा, रोजगारी पाइयो। बडा गजबको कुरा गर्छन्, कहिलेकाहीँ सुन्दाखेरि पनि शरीर तरङ्ग हुन्छ भित्रबाट। पैसा आएर देश विकास भन्छ रे, कति थाहा छ? 59 अर्ब। 59 अर्बमा देश विकास हुँदो हो त। अमेरिकाको एनजिओ आइएनजिओले आजसम्म झन्डै 4 खरब रुपैयाँ नेपालमा लगानी गरिसक्यो। नेपाल विकास भएको छ? यिनको लगानी कहाँ हुन्छ? दाई र भाइ बीचमा झगडा गराउनलाई। यिनको लगानी कहाँ हुन्छ? धर्मान्तरण गर्नलाई। यिनको लगानी कहाँ हुन्छ? नेपालीलाई गरिब बनाउनलाई। अनि 59 अर्बमा देश कहाँ पलट हुने? यो देशको भ्रष्टाचार मात्रै 6 खरब छ। एनसेलले 65 अर्ब तिर्न बाँकी छ। चुवामणी शर्माले 11 अर्ब तिर्न बाँकी छ। वाइबडीको 5 अर्ब बाँकी छ। नेपाल विद्युतको महसुल 32 अर्ब बाँकी छ। त्यो पैसा उठाऊ, एमसीसी चाहिँदैन हामीलाई। एमसीसी चाहिँदैन। हात उठाउन, एमसीसी चाहिँदैन, एमसीसी चाहिँदैन, एमसीसी चाहिँदैन। देश बेच्न पाइँदैन, देश बेच्न पाइँदैन। कहिलेकाहीँ कस्तो लाग्छ भने हामी 18औं शताब्दीमा छौँ कि जस्तो लाग्छ। टक्क कलेजको ड्रेस लगाएका, एप्पल बोकेका, टिकटकमा नाचेका, तर देश बेच्दाखेरि चुक्क पनि नबोल्ने यो युवा यो देशमा छ। हिजो मात्रै मैले एउटा भिडियो सेयर गरेको छु। अफगानिस्तानको हमिद कारजाई एयरपोर्टमा यही हाम्रा टिकटकका दिदीबहिनी जस्ता अफगानका भर्खरका केटीहरू अमेरिका मलाई लैजा भनेर कारेबारबाट रोएर उहाँ उहाँ गएर रोएको छन्। यही अवस्था भोलि आउँछ, त्यतिखेर थाहा हुन्छ, आज थाहा हुँदैन। त्यही भएर युवा साथीहरू उठ्नुहोस् र जाग्नुहोस् र एकपटक यो देशलाई बचाऊ। तपाईँ आन्दोलनमा गयो भने 62 63 साल, 46 साल 52 सालमा त ड्याममै हतियारै बोके केही साथीहरूले यो देशको सत्ताको लडाइँका लागि। 52 सालको हतियारले प्रचण्ड र बाबुरामलाई सत्तामा पुर्यायो। यही शेरबहादुर देउवाका विरुद्धमा लडेका थिए 52 सालमा माओवादी। टाउको मूल्यको तोकेका थिए शेरबहादुर देउवाले। एउटा टाउकोमा प्रचण्डको टाउको ल्याऊ, एउटा उही झोलामा पैसा लगेर जाऊ भनेर शेरबहादुर देउवाले तोक्नु भएको थियो। अस्ति शेरबहादुर देउवा गएर सीता माताको खुट्टामा दर्शन गर्थे, जनता एक आपसमा मारेर देशमा राज गर्थे। अनि हामी उनका पछाडि दौड्यौँ। एक पटक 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 तपाईँ सत्ता र शक्तिका लागि बलिदान दिनुभयो, एक पटक यो मुलुकका लागि दिनुहोस्, यो राष्ट्रका लागि दिनुहोस्। एमसीसी आयो भने 100% यो देश अफगानिस्तान बन्छ, हालत बेहाल हुन्छ। तपाईँको बोल्ने अधिकार खोसिन्छ, तपाईँको नाच्ने अधिकार खोसिन्छ, तपाईँको आफैमा बोल्ने अधिकार, नाच्ने अधिकार, बाँच्ने अधिकार हरेक ठाउँमा अमेरिकनको इन्टरफियर हुन्छ। उदाहरणका लागि सेना आउँदैन भनेको थियो होइन एमसीसीमा, केही सुकिल्ला बुकिल्ला केही दले भन्छु एनजिओ आइएनजिओका मालिक छन्, यसो हातवालाहरू बेलुका चाड खान्छन्, दिनभरि हात लाएर आफूलाई सुकिल्ला मुकिल्ला ठान्छन्, जसका सन्तान आज अमेरिकामा पढ्छन्। दुई चारवटा अमेरिकामा एउटा ग्रुप छ दलालको, त्यो दलालको ग्रुप फेसबुकमा पोस्ट गरेर कार्यक्रम चलाउँछ नेपाली जनतालाई भरममा पार्न। उनीहरू आफू अमेरिकामै बस्छन्, फेरि यो देश बेच्नलाई लागेका छन्। अफगानिस्तानमा अमेरिका आफै छिर्या होइन साथी हो, लिबियामा अमेरिका आफै छिर्या होइन। त्यो देशमा यस्तै शेरबहादुर देउवाज्यू जस्ता, यस्तै प्रचण्ड जस्ता र यस्तै माकुने र केपी ओली जस्ता गद्दारहरू छन्। त्यही भएर छिर्यो, लुट्यो र सक्यो। एउटा उदाहरण दिन्छु। सन् 2007 मा G7 को मिटिङ भयो, विश्वका 7वटा धनी देशहरूको मिटिङ भयो। त्यो मिटिङ कहाँ भयो थाहा छ तपाईँलाई? अमेरिकाको न्युयोर्कमा भयो। तत्कालीन लिबियाका राष्ट्र प्रमुख कर्नेल मुअम्मर गद्दाफी आफ्नो टेन्ट र पाल हालेर लिबियाका उसमा न्युयोर्कमा बस्नु भएको थियो। त्यतिखेर विश्वको ध्यान तानिएको थियो, किन लिबियामा पाल हालेर बस्यो त आज कर्नेल मुअम्मर गद्दाफी विश्वको 7औं धनी देश थियो। 2012-13 मा हान्यो अमेरिकाले लिबियामा, ठोक्यो। वा अमेरिका आयो भने अहिलेका नेपाली दलाल जस्ता लिबियन दलालहरू थिए त्यहाँ, नाचे, मारे गद्दाफीलाई। आज जानुस् त लिबियाहरू शरणार्थी भएर सिरियामा बसेका छन्। यो हालत हुन्छ भोलि यो देशको। त्यही भएर नेताका पछाडि जिन्दाबाद र मुर्दाबादका नारा छोड्नुहोस्। एकपटक सचेत बन्नुहोस्, आफ्नो दलभन्दा माथि उठ्नुहोस्, आफ्नो पार्टीभन्दा माथि उठ्नुहोस् र मुलुकलाई बचाउनुहोस्। यो मुलुक बचाउने अधिकार सिर्फ तपाईँहरूको छ, अरू कसैको हातमा छैन। आज सुरक्षाकर्मी साथीहरूलाई लाग्दो यो सामान्य कुरा होइन। अमेरिकाको सेना आउँदैन भने हामीले हाम्रो नेपाल असंलग्न राष्ट्रको परराष्ट्र नीतिमा चल्छ। यो भनेको के हो भने हामी कुनै पनि देशको पक्ष विपक्षमा आफ्नो मत राख्दैनौँ। अमेरिकाले इराकमा ठोक्यो, नेपाली सेना पठा भन्यो, नेपाली सेना पठाइएन, राजा वीरेन्द्रको हत्या गरियो। यो वास्तविक कुरा हो। तत्कालीन मन्त्री परिषदले निर्णय गरेको छ अफगानमा नेपाली सेना, इराकमा नेपाली सेना हाल्ने भनेर। हामी असंलग्न राष्ट्रको नीतिमा छौँ। हामी असंलग्न राष्ट्रको परराष्ट्र नीतिले के भन्छ भने कुनै पनि देशमा त्यो देशको अनुमति बिना आफ्नो राजदूतावासभन्दा बाहिर आफ्नो देशको सेनाको ड्रेस लगाएर उभिन पनि पाइँदैन। तर भर्खरै अस्ति सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाकी एनजिओ पत्नी आर्जु देउवा राणाको निर्वाचन क्षेत्र कैलालीमा अमेरिकन सेनाको ड्रेस सहित उपस्थित भएको फोटो तपाईँले हेर्नुभयो? हेरे हो कि होइन भने त्यो परराष्ट्र नीति कहाँ गयो? अनि झुक्क्याउने, जनतालाई ठट्टा सम्झिने, अब पनि नागरिक यदि उठ्नु भएन भने भन्थ्यो आज लगन खेलको यो ठाउँमा आएर एकजना फुच्चे केटाले भन्नु होला दास बन्नुहुन्छ तपाईँ, 100% दास बनिन्छ। दास बन्न तयार हो कि एमसीसी को अन्त्य गर्न तयार